मसीह। परमेश्वरलाई धन्यवाद, हामीलाई फेरि अर्को नयाँ महिना दिनुभएको छ र त्यो महिनाको पहिलो शनिबारको दिनमा आज हामी आराधना सेवा गर्न पाइरहेका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अब विशेष गरिकन यो दुःख कष्ट र चुनौतीहरूका बिचमा पनि हामी कसरी जिउँछौँ र हाम्रो जीवनहरू हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू हामीले धेरैपटक विचार गरिरहेका हुँदैनौँ। अनि परमेश्वरले हामीलाई सधैँ आशिष दिनुहुन्छ, सधैँ हरेक परिस्थितिहरूमा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रहन्छ भन्ने कुराहरू पनि हामीले विचार गरिरहेका छौँ। यो एकदमै खुसीको कुराहरू हो र हामी परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्छ र परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छ र काम गरिरहनुहुन्छ। तपाईँले कामै नगरी घरमै बसेर खाना बस्न पाउनुभयो भने तपाईँलाई कतिको खुसी लाग्छ? कामै नगरिकन तपाईँ घरमा बस्नुभयो भने अनि खाना पाउनुभयो, कुनै पनि दुःख कष्टहरू भएन, गाह्रो भएन भने तपाईँलाई कतिको खुसी लाग्छ? सबैलाई खुसी लाग्छ, होइन? अनि किन धेरै मानिसहरू मेहनत बिना आशिष पाउन चाहन्छन्? मेहनत चाहिँ नगर्ने तर आशिष पाउन चाहन्छन्, यो किन होला? मेहनतै नगरिकन आशिष पाउन खोज्ने। अनि आफूले दुःखै नगरी अरूले दिएको वा जुटाएको खानेकुरा खान पाउँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ? आफूले कामै गरेको छैन, अरूले दिएको खानेकुरा अनि अरूले जुटाएको कुराहरू खान पाउँदाखेरि अनि तपाईँलाई कस्तो लाग्छ? कस्तो अनुभूति हुन्छ? खुसी लाग्छ कि रमाइलो लाग्छ कि गाह्रो लाग्छ कि ओहो खान नपरे हुन्थ्यो अर्को खानेकुरा भने जस्तो लाग्छ कि कस्तो लाग्छ? है, तपाईँले यसको उत्तरहरू मनमै राखिराख्नुहोस्। अनि हामी पछि अन्तमा यी सबै कुराहरू हेरेपछि आफैले आफैलाई पनि मूल्याङ्कन गर्नेछौँ अनि विचार गर्नेछौँ कि परमेश्वरले हामीलाई काम वा दुःखै नगरी जिउने व्यक्ति बनाउन चाहनुहुन्छ। है, कामै नगरिकन दुःखै नगरिकन अनि जिउने व्यक्ति बनाउन चाहनुहुन्छ त? पक्कै पनि होइन होला, होइन? सबै कुरा परमेश्वरले प्रबन्ध गरिदिने, जुटाइदिने अनि दिनदिनै सबै कुराहरू आउँछन् अनि हामीले खाने बस्ने मात्रै पनि होइन होला, हामीले पनि मेहनत गर्नुपर्छ होला। अनि परमेश्वरले विभिन्न तरिकाले आशिष दिनु वा जुटाउनु भनेको उहाँले इस्राएलीहरूलाई मन्न जुटाएर उहाँमाथि भर पर्ने बनाए जस्तै हामीलाई पनि बनाउन चाहनु भएको हो। परमेश्वरले इस्राएलीहरूलाई मन्ना जुटाउनु भयो, है, आकाशबाट मन्ना वर्षाउनु भयो अनि उनीहरूलाई सधैँ त्यो मन्ना वर्षाए जस्तै, मन्ना जुटाए जस्तै तपाईँ र मलाई पनि कामै नगरिकन अनि मजाले बसेर खाने बनाउन चाहनु भएको हो। पक्का पनि होइन होला, होइन? परमेश्वरले इस्राएलीहरूलाई किन 40-40 वर्षसम्म मन्ना जुटाउनु भयो? 40-40 वर्षसम्म, एक दिन, एक हप्ता, एक महिना, 6 महिना, एक वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष पनि होइन, 40-40 वर्षसम्म उहाँले मन्ना वर्षाउनु भयो, मन्ना जुटाउनु भयो, रोटी, है, स्वर्गीय रोटी जुटाउनु भयो। यो किन होला? खासमा मानिसले उसको जीवनमा सधैँ दुःख र शान्ति अथवा खुसी आनन्द चाहन्छ, चाहँदैन? हामी सबैले एकदम सुख, रमाइलो, खुसी, आनन्द चाहन्छौँ हाम्रो जीवनमा। कसैले पनि दुःख, कष्ट, पीडा भएको हामी चाहँदैनौँ। अनि यदि काम वा मेहनत बिनाको सुविधा पायो भने कोही कसैले पनि जीवनमा दुःख गर्न चाहँदैन। तपाईँको घरमा बिहानै दुध आउँछ, तपाईँको घरमा पैसा नतिरिकन चामल आउँछ, तपाईँको घरमा भाडा पनि तिर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, बिजुलीको पैसा पनि तिर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सबै सुविधा हुन्छ भने तपाईँ काम गर्न चाहनुहुन्छ? चाहनुहुन्न, है, हामी चाहँदैनौँ। अनि हामी विश्वासी पनि धेरै आशिष पाउन चाहन्छौँ, तर मेहनत गर्न कमै रुचाउँछौँ है। हात खुम्चाएर बस्ने अनि प्रभु मलाई खानेकुरा चाहिएको छ, प्रभु मलाई फलानु चाहिएको छ भन्दाखेरि अनि कतिपटक हामीले परमेश्वरलाई परीक्षा पो गरेका हौँ कि, परीक्षा गर्न खोजेका पो हौँ कि, अनि त्यो पनि हामीले आज विचार गर्नुपर्ने हुन्छ है। हामी आशिष चाहिँ पाउन चाहन्छौँ तर मेहनत चाहिँ एकदम कम गरिरहेका हुन्छौँ। अनि जीवनमा सधैँ सुख मात्रै हुन्छ र आशिष पाइराख्छौँ भन्ने कुरा सोच्नु पनि गलत हो है। सधैँ एकदमै सुखै सुख, आशिषै आशिष, सबै कुरा राम्रै राम्रो हुन्छ भनेर सोच्नु पनि गलत हो, किनकि थुप्रै चुनौती र समस्याहरूको सामना गर्दै जीवन जिउनुपर्छ है। हाम्रो जीवनमा थुप्रै चुनौतीहरू, बाधाहरू, अडचनहरू, समस्याहरू आउँछन् अनि त्यसलाई त्योसँग जुझ्दै ती कुराहरूको मुकाबला गर्दै हामीले जीवन जिउनुपर्छ। अनि कहिलेकाहीँ हामीले पाएका सुख सुविधाहरू पनि एक दिन रोकिन्छन् र हाम्रो जीवनमा हलचल आउन सक्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ है। तपाईँलाई कसैले सपोर्ट गरिरहेछ, कसैले तपाईँलाई पैसा पठाइदिएछ होइन, कोही छोराले पठाएको होला, छोरीले पठाएको होला, आफन्तले पठाएको होला, कतैबाट तपाईँले सपोर्ट पाइरहनु भयो होला है, कसैले तपाईँलाई सहायता गरिरहेको होला, त्यो सधैँ आउँछ भन्ने कुरा पनि होइन, एक दिन रोकिन पनि सक्छ है। एक दिन मिनिस्ट्रीको रुपियाँ पैसा पनि रोकिन सक्छ है, मिसनको कामको निम्ति आउँदै गरेको सुविधाहरू पनि रोकिन सक्छ। अनि दुःख, कष्ट, समस्या र चुनौतीहरूको बिचमा हामी कसरी जिउँछौँ र आफ्नो जीवनलाई अगाडि बढाउँछौँ, त्यसले हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ है। हामी दुःख आयो, पीडा आयो, समस्या आयो, घटिकमी, अप्ठ्यारा परिस्थिति आए, अनि तिनीहरूको बिचमा हामी कसरी जिउँछौँ है, आफ्नो जीवनलाई हामीले कसरी ती कुराहरूलाई सामना गर्दै हामी अगाडि बढिरहेका छौँ, अनि त्यो कुराले हाम्रो भविष्य कस्तो हुन्छ, अनि उज्जवल हुन्छ कि राम्रो सफल हुन्छ कि दुःखमय हुन्छ भन्ने कुरा त्यही कुराले नै निर्धारण गर्छ। अनि परमेश्वरले जुटाउनुहुन्छ वा आशिष दिनुहुन्छ भनेर कामै नगर्नु पनि गलत हो है। परमेश्वरले जुटाइहाल्नुहुन्छ नि, परमेश्वर दिने परमेश्वर, यहोवा यिरे जुटाउने परमेश्वर हुनुहुन्छ भनेर कामै नगर्नु पनि गलत हो। अनि परमेश्वरमाथि भरोसा नै नगरेर फेरि कामको पछाडि कुद्नु पनि गलत हो। यसमा दुईटैमा ब्यालेन्स हुनु पर्यो। परमेश्वरले जुटाइहाल्नुहुन्छ नि भनेको छ, कोठामा प्रार्थना गरेको छ, खुट्टा हल्लाएको छ, परमेश्वर जुटाउनुहुन्छ, हे प्रभु जुटाउनुहोस्, तपाईँ यहोवा यिरे हुनुहुन्छ भनेर बस्नु पनि गलत हो। फेरि परमेश्वरमाथि भरोसा नै नगरिकन, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामाथि भरोसै नगरेर अनि शनिबार पनि, अरू बार पनि, हरेक समयमा पनि अनि सबै कुरा छोडेर त्यो कामकै पछाडि कुद्नु पनि गलत हो हामीले, किनभने परमेश्वरको सेवा र काममा हामीले के गर्नुपर्छ, ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। आज हामी यस्तै सन्दर्भमा कुराकानी गर्नेछौँ, विशेष गरिकन मन्नाको बारेमा कुराकानी गर्नेछौँ। परमेश्वरले इजरायलीहरूलाई 40-40 वर्षसम्म मन्ना वर्षाउनु भयो अनि एक दिन गएर त्यो मन्ना रोकियो। अनि त्यो किन रोकियो, कसरी रोकियो, परमेश्वरले अनि के गर्न खोज्नु भएको होला उनीहरूको जीवनमा भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। अनि तपाईँहरूले मेरो साथमा यहोशू 5 अध्याय पल्टाउनुहोस् अनि 10 देखि 12 पद हामी हेर्नेछौँ। विशेष मैले 12 पद आज तपाईँहरूको बिचमा राख्न खोजेको छु अनि तपाईँहरूले यो पल्टाएर हेर्नुहोस् र हामी सबैजना मिलेर पढ्नेछौँ। ल, म पढ्न चाहन्छु यहोशू 5 अध्यायको, यहोशू 5 अध्यायको हामी 10 देखि 12 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र इस्राएलीहरूलाई मन्न कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। र हामीले विशेष गरिकन यो मन्नाको बारेमा कुराकानी गर्नेछौँ। मन्ना किन रोकियो, परमेश्वरले मन्ना अनि कहिलेबाट दिनुभएको थियो, किन दिनुभएको थियो, यो मन्ना चाहिँ किन पछि गएर रोकियो, अनि यसको सन्दर्भमा हामी हेर्नेछौँ। र हाम्रो जीवनमा नै परमेश्वरले कतिवटा आशिष दिनुहुन्छ, थुप्रै कुराहरू दिनुहुन्छ, विभिन्न स्रोत साधनहरू दिनुहुन्छ, जुटाउनुहुन्छ, अनि कहिलेकाहीँ गएर त्यो कुरा रोकिन्छ, अनि किन रोकिन्छ त्यो कुरालाई पनि हामी विचार गर्नेछौँ। र आजको वचनको मैले शीर्षक राखेको छु, विशेष गरिकन मन्न रोकियो तर आशिष रोकिएन। आमेन। मन्न रोकियो है, तपाईँलाई खै अलि चित्त नै बुझेन कि आमेन भन्नु त आमेन है। मन्न रोकियो तर आशिष रोकिएन है। जब तपाईँले मेहनत गर्नुहुन्छ, परमेश्वरमा भर पर्नुहुन्छ, परमेश्वरलाई तपाईँको काममा व्यवसायमा काम गर्न दिनुहुन्छ, अनि आशिष कहिले पनि रोकिन्न। तर अनि कहिलेकाहीँ है परमेश्वरले दिने स्रोतहरू कतिवटा कुराहरू हाम्रो जीवनमा रोकिन सक्छन्। मन्न रोकियो तर आशिष रोकिएन। परमेश्वरले फरक तरिकाले काम गर्नुहुन्छ। परमेश्वरले फरक तरिकाले काम गर्नुहुन्छ। यसकारण उहाँको फरक काम गर्ने मौसम अनुसार हामीले आफैलाई उहाँको लयमा अगाडि बढाउनु पर्छ है, अगाडि बढाउनु पर्छ। अब तपाईँले उपदेशकमा हेर्नुभयो भने हरेक कुराको समय भनेको छ। परमेश्वरको हाम्रो जीवनमा काम गर्ने हरेक तरिकाहरू छन्, हरेक समयहरू छ। परमेश्वरले कतिपटक हामीले कामै नगरिकन पनि, कतिपटक चाहिँ हामीले धेरै मेहनत नगरिकन पनि धेरै कुराहरू जुटाउनुहुन्छ। अनि कतिपटक हामीले धेरै मेहनत गर्दाखेरि पनि त्यति प्रतिफल नआइरहेको हुनसक्छ। तर परमेश्वरले फरक तरिकाले काम गर्नुहुन्छ है, फरक तरिकाले, भिन्न तरिकाले काम गर्नुहुन्छ। हामीले सोचेको भन्दा बिल्कुल फरक तरिकाले काम गर्नुहुन्छ। त्यस कारणले उहाँको फरक काम गर्ने मौसम अनुसार अथवा तरिका अनुसार हामीले उहाँको त्यो लयमा आफैलाई ढाल्नुपर्छ, जसले गर्दाखेरि हामी उहाँको चालमा चल्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ। आमेन। अब यहाँ हेरौँ मन्नाको बारेमा। पहिलो कुरा चाहिँ मन्ना भनेको परमेश्वरले इजरायलीहरूलाई मरुभूमिमा है, त्यो मरुभूमिमा बस्दै गर्दाखेरि दिनुभएको स्वर्गीय भोजन हो है। स्वर्गीय भोजन है, स्वर्गीय रोटी पनि भनिएको छ, स्वर्गीय खाना पनि भनिएको छ। परमेश्वरले नै स्वर्गबाट वर्षाउनु भएको है, माथि आकाशबाट वर्षाउनु भएको खानेकुरा हो। र उनीहरूलाई 40 वर्षसम्म परमेश्वरले दिनहुँ यो कुरा दिनुभएको थियो। इजरायलीहरूले 40 वर्षसम्म हरेक दिन मन्न खाए, हरेक दिन बिहान बेलुका उनीहरूले मन्न खाए है। परमेश्वरले हरेक दिन मन्न वर्षाउनु भयो। तर सबाथ बाहेक एक दिन पनि कहिल्यै मन्न रोकिएन। सबाथ चाहिँ अब इजरायलीहरूले त्यो विश्राम दिन मान्नुपर्छ भन्ने कुराहरू छ। अनि परमेश्वरले पनि होइन छैटौँ दिनसम्म सबै कुरा बनाउनु भयो, सातौँ दिनमा विश्राम गर्नुभयो र सातौँ दिनलाई चाहिँ उहाँले के गर्नुभयो, अनि त्यसलाई चाहिँ उहाँले अब पवित्र दिनको रूपमा अथवा विश्राम दिनको रूपमा पनि उहाँले घोषणा गर्नुभएको कुरा हामीले देख्छौँ। अनि त्यो दिनमा चाहिँ मन्ना बर्सेन, अरू हप्तामा 6 दिनसम्म हरेक दिन स्वर्गबाट मन्ना बर्स्यो अथवा परमेश्वरले उनीहरूलाई खानेकुरा उपलब्ध गराउनु भयो। जब उनीहरू प्रतिज्ञाको देशमा पुगेर त्यही देशको अन्न खाए अथवा आफ्नै हातको कमाइ खाए, उब्जनी खाए, अनि मन्ना रोकियो है। त्यसपछि परमेश्वरले मन्ना रोकिदिनु भयो। यसको मुख्य विचार, मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि कुनै पनि सहयोग वा काम सधैँभरि रहिरहँदैन, सपोर्ट सधैँ आइरहँदैन। चाहे त्यो मिसनको कुरा हो, चाहे मण्डलीको कुरा होला, चाहे होइन बच्चा पढाउने कुरा होला, चाहे रोगी बिरामीलाई सहायता गर्ने कुराहरू होला, कुनै पनि कुरा, कुनै पनि मिसनको काम, कुनै पनि कुरा सधैँ त्यो सहयोग, त्यो डोनेसन नआइरहन पनि सक्छ। तर परमेश्वरले चाहिँ फरक तरिकाले काम गर्नुहुन्छ। आमेन। सपोर्ट रोकिन्छ तर परमेश्वरको आशिष, परमेश्वरको काम गर्ने जुन हामीलाई परमेश्वरले दिने कुरा चाहिँ कहिले पनि रोकिँदैन। अब यसबाट केही कुराहरू हेरौँ। पहिलो कुरा हामी हेर्नेछौँ, परमेश्वरले फरक समयमा फरक तरिकाले जुटाउनुहुन्छ।
तपाईँले सुरुको दिनहरूलाई विचार गर्नुहोस् है। तपाईँ सुरुको दिनहरूमा तपाईँ प्रभुमा आउँदै गर्दाखेरि, तपाईँ मिनिस्ट्रीमा आउँदै गर्दाखेरि, प्रभुको काममा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँले भोगेका दुःख कष्टका दिनहरू होलान्, अनि तपाईँले सुखका दिनहरू पनि भोग्नुभयो होला। परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुभयो, तपाईँको बुवा आमाको जीवनमा कसरी काम गर्नुभयो, तपाईँ कोही पास्टरको छोराछोरी हुनुहुन्छ अथवा कुनै मिसनरीको छोराछोरी हुनुहुन्छ होला, अथवा सेवक सेविकाको छोराछोरी हुनुहुन्छ होला, मण्डलीका पास्टर डिकनका अगुवाका छोराछोरीहरू हुनुहुन्छ होला। अनि तपाईँले आफ्नो बुवाको आमाको सेवा कार्य देख्नुभएको छ, उहाँहरूले गरेको दुःख कष्टहरू पनि देख्नुभएको छ, धेरै अभावहरू पनि झेल्नु भएको छ र परमेश्वरले जुटाएका कुराहरू, परमेश्वरले तपाईँहरूको जीवनमा परिवारमा गर्नुभएका आशिषका कुराहरू पनि तपाईँले देख्नुभएको छ। आमेन। त्यो कुराको हामी प्रत्यक्ष साक्षी छौँ। तर परमेश्वरले फरक समयमा फरक तरिकाले जुटाउनुहुन्छ है। कुन समयमा कसरी जुटाउनुपर्छ, कसरी आशिष दिनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ है। यो परमेश्वरको तरिका हो। अब हामी प्रस्थान 16 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु है। म स्वर्गबाट तिमीहरूलाई रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन् है, एक दिनको मात्रै हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। म दिनदिनै उनीहरूलाई रोटी वर्षाउनेछु, मन्ना वर्षाउनेछु, स्वर्गबाट भोजन वर्षाउनेछु। तिनीहरू गएर बाहिर गएर बटुल्नेछन् अनि उनीहरूले आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति त्यसलाई जम्मा गर्नेछन् अनि पकाएर खानेछन्। अनि उनीहरू चाहिँ मेरो आदेशमा, मेरो आज्ञामा, परमेश्वरको वचन आज्ञा पालन गर्ने कुरामा, व्यवस्था पालन गर्ने कुरामा उनीहरू अनि त्यो कुरामा उनीहरू चाहिँ एकदम आज्ञाकारी भएर हिँड्छन् कि हिँड्दैनन् सो कुरा म जाँच गर्न सकुला है। परमेश्वरले आशिष त दिनुहुन्छ, तर जाँच पनि गर्नुहुन्छ, हेर्नु पनि हुन्छ। हामी कति विश्वासयोग्य छौँ, त्यसलाई कसरी चलाइरहेका छौँ, त्यसलाई कसरी प्रयोग गरिरहेका छौँ, अनि त्यसलाई कसरी हामीले है त्यो पाएको कुराप्रति हामी कतिको धन्यवादी छौँ भन्ने कुरा पनि हो है। मन्ना उहाँले वर्षाउनु भएको छ, दिनौँ मन्ना वर्षाउनु भयो, तर उनीहरू अनि फेथफुल छन् कि छैनन् त, परमेश्वरको मार्गमा हिँडेका छन् कि छैनन् त, परमेश्वरको आज्ञा पालन गरेका छन् कि छैनन् त भन्ने कुरा पनि उहाँले जाँच गर्न चाहनुभयो। अनि जुन कुरा यहाँ परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ। अनि अर्को 5 पद पनि हामी हेर्नेछौँ। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस् है। छैटौँ दिनमा चाहिँ भोलिपल्टको लागि पनि, अब त्यो सबात दिनको लागि पनि उनीहरूले चाहिँ बटुली राखुन् र त्यसलाई तयारी राखुन्, तर त्यो अब एक दिन चाहिँ सबात दिनमा चाहिँ त्यो आउनेवाला छैन भन्ने कुरा चाहिँ यहाँ परमेश्वरले मोशालाई बताउँदै हुनुहुन्छ है। यहाँ मोशालाई बताउँदै हुनुहुन्छ। अनि हामीले फिलिपी 4:19 हेऱ्यौँ भने यहाँ पावलले यसरी बताउँछन्, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया है। परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार अनि तपाईँ र मेरो हरेकको खाँचो पुरा गरिदिनुहुन्छ। यिनीहरू कहाँ छन्? मरुभूमिमा छन्। यिनीहरू कहाँ छन्? त्यहाँ उब्जनी नहुने ठाउँमा छन्। यिनीहरू कहाँ छन्? खेती किसानी गर्न नसकिने ठाउँमा छन्। यिनीहरूको आफ्नो हातले कमाएर खानेकुरा केही पनि छैन। तिनीहरूले खेती किसानी गरेर खानेकुरा केही पनि छैन। तिनीहरूलाई खानेकुरा चाहिएको छ, तिनीहरू भोकै छन्, तिनीहरूलाई जुटाउनु पर्नेछ, तिनीहरूलाई खुवाउनु पर्नेछ, तिनीहरूले गनगन गर्दैछन्, तिनीहरू रिसाउँदैछन्, के के कुराहरू भन्दैछन्। तपाईँले 16 अध्यायमा पढ्नुहोस् है, यो प्रस्थान 16 अध्यायमा पढ्नुहोस्, त्यहाँनिर उनीहरूले के के गनगन गर्दैछन् त्यहाँ सुरुदेखि नै तपाईँले पढ्नुभयो भने त्यहाँ मोशालाई गनगन गर्दैछन्। उनीहरूले भन्दैछन्, हामी मिश्र देशमा हुँदै गर्दाखेरि है मासुको कराईको अगाडि हामी बस्थ्यौँ है, मासुको कराईको अगाडि बस्थ्यौँ है, ठुलो कराईमा मासु पकाउने, मिठो बास्ना आउने, आहा आहा, त्यो सम्झँदैछन्, त्यहाँको कल्पना गर्दैछन्। हामी त्यहाँ बसेर मासुको कराईको अगाडि बस्दैछौँ, तपाईँले हामीलाई मार्न ल्याउनु भएको हो, न यहाँ पिउने पानी छ है, पानी नै छैन, त्यहाँ तितो भयो पानी। अनि परमेश्वरले काठ देखाइदिनु भयो, अनि काठ त्यहाँ हालेपछि पानी मिठो भएको कुराहरू छ, अनि खानेकुरा पनि छैन।
गनगन गर्दैछन् है। परमेश्वरमाथि भरोसा गर्नुको साटो, आफ्नो अगुवाको भरोसा गर्नुको साटो, परमेश्वरको वचन पालन गर्नुको साटो, परमेश्वरलाई काम गर्न दिनुको साटो उनीहरू आफै गनगन गर्दैछन्, भन्दैछन् है हामीलाई गाह्रो भयो, एकदमै गाह्रो भयो, हामी बरु त्यहीँ मरेको भए हुने थियो भन्ने कुराहरू गर्दैछन्। तर यहाँनिर फिलिपी 4 अध्यायको 19 पदले भन्छ, मेरा परमेश्वरले, मेरा परमेश्वरले, यहाँ पावलले मेरा परमेश्वरले है, हाम्रा परमेश्वरले है, हाम्रो स्वर्गको परमेश्वरले, हाम्रो एकमात्र परमेश्वरले आफ्नो महिमामय उहाँको सम्पत्ति अनुसार तिमीहरूको, हामीहरूको, हामी सबैको, यहाँ के भनेको छ, हरेक भन्ने शब्द चलाएको छ, हरेक खाँचोहरू अनि ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। अनि जसरी इस्राएलीहरूको पनि खाँचो पुरा गरिदिनु भएको थियो। आमेन। मरुभूमिमा खेती गर्न सम्भव थिएन, यसकारण परमेश्वरले मन्ना दिनुभयो भने कनान देशमा पुगेपछि खेती गर्न सकिन्थ्यो। अनि त्यसैले उहाँले मन्ना रोकिदिनु भयो है। जहाँ मेहनत गर्न सकिन्छ, काम गर्न सकिन्छ, आफै कमाउन सकिन्छ, अनि त्यहाँ पुगिसकेपछि परमेश्वरले अनि तिमी आफै गर भन्ने कुराहरू पनि होला। अनि अदनको बगैँचामा आदम र हव्वालाई बनाएर राख्दाखेरि पनि उहाँले त्यहाँ तिमीले कमाएर खानुपर्छ भन्नुभएको थिएन। है, यहाँ फलफुलहरू प्रशस्तै छन्, तिमीले जुन खाए पनि हुन्छ। अनि तर त्यहाँ त्यो बगैँचाको बिचमा एउटा असल र खराबको ज्ञान दिने रुखको फल छ, त्यो चाहिँ तिमीले नखानु भन्ने कुरा गर्नुभएको थियो। अनि त्यो जीवनको रुखको फलको पनि कुराकानी गर्नुभएको थियो, त्यसलाई खा पनि भन्नु भएन, नखा पनि भन्नु भएन, तर त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीले नखानु भन्ने कुराहरू थियो। त्यहाँ पनि परमेश्वरले सबै प्रबन्ध गरिदिनु भएको थियो। जब उनीहरूले पाप गरे, अधर्म गरे, अनाज्ञाकारी बने, त्यसपछि परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि त्यसपछि मानिस हामी जस्तै जान्ने भएको छ। अनि त्यसपछि उसले चाहिँ त्यो रुखको फल टिपेर खान नपाओस् भनेर अनि स्वर्गदूतको पहरा पनि राखिदिनु। अनि निकालिदिएपछि अनि उसले अब मेहनत गरेर खानुपर्ने भयो है, मेहनत गरेर खानुपर्ने भयो, पसिना बगाएर खानुपर्ने भयो। अनि उनीहरूको जीवनमा अनि त्यहाँ श्राप आएको कुराहरू पनि हामी देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले जब उनीहरू त्यहाँनिर थिए, त्यो मरुभूमिमा थिए, उजाड स्थानमा थिए, खेती किसानी गर्न सकिने थिएन, त्यहाँ कल कारखानाहरू थिएनन्, त्यहाँ केही पनि थिएन। 40 वर्षसम्म उनीहरू त्यहाँ बसे। अनि त्यहाँ बसिन्जेलसम्म अनि एक दिन पनि उनीहरूलाई खानेकुराको कमी भएन। कहिल्यै उनीहरूको खुट्टाको जुत्ता फाटेन र कहिल्यै उनीहरूको आङका शरीरका कपडाहरू पनि फाटेनन्। परमेश्वरले जुटाइरहनु भयो। आमेन। अनि जब उनीहरू कनान देशमा, प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा पुगे, अनि त्यसपछि उनीहरूले खेती गर्न थाले, कमाइ गर्न थाले। अनि परमेश्वरले मन्ना रोकिदिनु भयो है। परमेश्वरले मन्ना रोकिदिनु। परमेश्वरले हरेक मौसम अनुसार मानिसलाई खानेकुरा जुटाउनुहुन्छ है, खानेकुरा जुटाउनुहुन्छ। अनि अहिले तपाईँ बजारतिर जानुभयो भने अब हुन त अहिले त बेसिजनको खानेकुराहरू पनि पाइन्छ, तर अहिले तपाईँले जानुभयो भने है आरु बखडा पाउनुहुन्छ, आरु पाउनुहुन्छ, खुर्पानी पाउनुहुन्छ। यसको सिजन चलिरहेछ होइन। अहिले खुर्पानी एकदम मिठो खुर्पानी है। हिजो हामीले खुर्पानी खाने, हामी धेरै प्राय वर्षमा खुर्पानी अलि धेरै खान्छौँ, राम्रो हुन्छ भनेर। अनि हिजो खाएको एकदम गुलियो है खुर्पानी। परमेश्वरले मौसम अनुसार त्यो खानेकुरा जुटाउनुहुन्छ है। परमेश्वरले हामीलाई मौसम अनुसार है, उहाँले हाम्रो सेवा कार्यमा, हाम्रो काममा परमेश्वरले अनि त्यो आशिष जुटाउनुहुन्छ, खानेकुरा जुटाउनुहुन्छ र कहिले पनि उहाँले हामीलाई भोकै राख्नुहुन्न। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि मरुभूमिमा जुटाउनु भएको खानेकुरा र प्रतिज्ञाको देशमा जुटाउनु भएको खानेकुरा अवश्य पनि फरक थियो है। त्यहाँ त्यो 40 वर्षसम्म बर्सिरहेको त्यो मन्ना चाहिँ है अब आफ्नै किसिमको थियो। यो के हो है भन्ने कुरा छ नि त्यहाँ, what is this, यो के हो भनेको छ है, मन्ना यो के हो, छक्क परेको कुराहरू छ। अनि कतिले चाहिँ त्यो धनियाँको दाना जस्तो थियो भन्ने कुरा पनि त्यो बताइएको छ। रोटी नै भनेर फेरि सेल रोटी, घुमेको रोटी बसाउनु भएको पनि होइन, रोटी भनेर त्यो होइन थ्याप्चे रोटी होइन, त्यो सुक्खा रोटी बर्साउनु भएको पनि होइन, मन्ना बर्साउनु भएको हो। अनि सायद त्यो उनीहरूले बटुले, त्यसपछि लगाएर कसरी पकाउँथे थाहा भएन, त्यसलाई कुट्थे कि पिस्थे कि होइन, त्यो थिच्थे कि अनि कसरी गर्थे त्यो डिटेलमा त भनेको छैन, तर उनीहरूले रोटी बनाएर खान्थे होला, खानेकुरा बनाएर खान्थे होला, एकै किसिमको खानेकुरा थियो। जब उनीहरू कनान देशमा पुगे अनि अर्कै किसिमको अन्नहरू खाए है, अन्नहरू खाए। अनि परमेश्वरले ती दुई ठाउँमा फरक प्रकारले खानेकुरा जुटाउनु भएको हामी देख्न सक्छौँ। अनि कहिलेकाहीँ परमेश्वरले चमत्कारपूर्ण तरिकाले काम गर्नुहुन्छ वा जुटाउनुहुन्छ है, चमत्कारपूर्ण तरिकाले, नसोचेको तरिकाले परमेश्वरले कसरी काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ है। मैले त मेरो जीवनमा, मेरो सेवा कार्यको जीवनमा होइन, अहिले 34-35 वर्ष हुन लागिसक्यो प्रभुमा अगाडि बढ्दै गरेको, प्रभुको काम गर्दै गरेको, परमेश्वरले विभिन्न तरिकाले जुटाउनु भएको कुराहरू मैले देखिरहेको छु है। परमेश्वरले कसरी जुटाउनुहुन्छ, कसरी जुटाउनुहुन्छ है, कसरी जुटाउनुहुन्छ, म थाहै छैन। परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। मैले पोहोर पनि सायद तपाईँहरूलाई मैले भनेको थिएँ होला, अनि मैले दुईवटा मोबाइल बोकिरहेको छु, दुईवटा सिम कार्ड, एउटा अफिसको कामको लागि, एउटा मेरो आफ्नो लागि। अनि मेरो आफ्नो मोबाइल त्यति चल्दैन, किनभने अब कहिलेकाहीँ चर्चको विश्वासीहरूलाई कोही कोहीलाई अगुवालाई फोन गर्न मात्रै चलाउँछु, त्यति अरू धेरै चलाउँदिनँ मैले। अनि अफिसको धेरै चल्छ। अनि मेरोमा जहिले नि पोस्टपेड भएकोले पैसा सिद्धिरहने, माइनस गइरहने, माइनस गइरहने। अनि एक दिन मैले सोचिरहेको थिएँ, अनि एकैचोटि धेरै पैसा यहाँ हालिदिनु पायो भने त यो लामो समय जान्थ्यो होला नि भनेर मैले सोचिरहेको थिएँ, विचार गरिरहेको थिएँ, अब के गर्ने होला भनेर सोच्दै थिएँ। अनि 500 हाल्यो, फेरि अर्को महिना त माइनस भइहाल्छ, किनभने त्यहाँ 300 समथिङ, 350 कति त हरेक महिना त्यत्तिकै काट्छ पोस्टपेडमा। अनि सोचिरहेको थिएँ, मैले विचार गरिरहेको थिएँ। अनि एक दिन त मेरोमा 5000 ब्यालेन्स आयो, 5000 ब्यालेन्स आयो। अनि त्यो ब्यालेन्स आइसकेपछि अनि यो के भयो, के हो, मेसेज आएको मैले बुझ्दा नै बुझिनँ, याद पनि गरिनँ। अनि पछि छोरीलाई पनि देखाएँ यो के हो भनेर। अनि हेरेको 5000 ब्यालेन्स आएको रहेछ। अनि त्यो अरूकोमा पठाउन पनि नमिल्ने रहेछ फेरि, होइन, त्यहीँ बसिरहेछ। अनि त्यसपछि कसको होला, भुलवश पठाएँ कि मैले फिर्ता दिनुपर्छ कि भनेर केही समय मैले चलाइनँ पनि, कसैको फोन आउला भनेर कुरेर बसेँ, आएन आएन। अनि त्यसपछि बिस्तारै, अनि त्यसपछि प्रयोग हुँदै प्रयोग हुँदै प्रयोग हुँदै प्रयोग हुँदै अनि कति गयो थाहा भएन, एक वर्षभन्दा बढी गयो क्या। हिजो मात्रै जब जेठ 1 गते लाग्यो, अनि हिजो चाहिँ मेरो त्यहाँको ब्यालेन्स सिद्धिएछ। अनि मैले हिजो फेरि म आफैले त्यहाँ 230 हो कि 250 कति रुपियाँ म आफैले अनि ब्यालेन्स हालेर अनि त्यो फोनलाई मैले चलाइरहेको छु। कसले पठाइदिएको, कसरी पठाइदिएको, कसरी आएको हो मलाई थाहा छैन, तर परमेश्वरले जुटाउनु हो। आमेन। परमेश्वरले अचम्म प्रकारले चमत्कारीपूर्ण तरिकाले अनि काम गर्नुहुन्छ। तर कसैले त त्यो पठाएको छ होला, कसैले पठायो उसले नाम बताउन चाहन्न, होइन। परमेश्वरलाई स्तुति होस्, अनि त्यो व्यक्तिको व्यवसायमा काममा आशिष भएको होस्। परमेश्वरले कस्तो चमत्कारपूर्ण तरिकाले काम गर्नुहुन्छ। मैले परमेश्वरलाई त्यही सोचिरहेको थिएँ, कति दुःख दिएको यो फोनले है, एकैचोटि ड्याम्मै हालिदिनु पाए हुन्थ्यो कि भने त ड्याम्मै 5000 आयो, होइन। त्यसो नसोचेको कुराहरू परमेश्वरले चमत्कारपूर्ण तरिकाले काम गर्नुहुन्छ। अनि कहिले काहीँ परमेश्वरले अवसर दिनुहुन्छ, काम, बुद्धि र जिम्मेवारी पनि दिनुहुन्छ, अनि जसबाट पनि हाम्रो कमाइहरू हुन्छ र हामीले आशिषहरू पाउन सक्छौँ। अनि परमेश्वरको काम गर्ने तरिका फरक छ र परमेश्वरले फरक फरक तरिकाले काम गर्नुहुन्छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले क्षणिकभन्दा स्थायी कुरामा जोड दिनुहुन्छ है। अनि त्यो क्षणिक अहिलेको मात्रै, भरेको मात्रै, हामीले धेरैपल्ट भरेको मात्रै सोचाइ कुरा राखिरहेको हुन्छौँ है, भरेको मात्रै सोचाइ राखिरहेको हुन्छौँ। तर परमेश्वरको काम गर्ने चाहिँ लामो सोचेर उहाँले काम गर्नुहुन्छ। परमेश्वरको योजना हाम्रो निम्ति अचम्म प्रकारको छ। अनि मन्न दैनिक उपलब्ध हुन्थ्यो, तर त्यो स्थायी थिएन। दैनिक आज बिहान पनि बर्स्यो, भोलि बिहान पनि बर्स्यो, पर्सि बिहान पनि बर्सिन्छ, हरेक दिन एक दिन बाहेक हप्तामा 6 दिन बर्सिन्छ। अनि त्यो भर्खर जन्मेको बालकलाई, त्यो बालिकालाई त त्यो सधैँ बाबाआमा जान्छ, टिप्छ ल्याउँछ, टिप्छ ल्याउँछ, सजिलो जस्तो पनि लागिरह होला, होइन। यहाँ कतिजना हाम्रो नानीहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, हुन त अहिले चर्च स्कुलमा उता हुनुहुन्छ, यहाँ जवान भाइ बहिनीहरू हुन्छ, होइन। त्यो पोकाको दुध देख्दै गर्दाखेरि त्यो दुध यत्तिकै फल्छ होला भन्ने जस्तो पनि लागिरह होला कतिलाई। अनि कतिलाई गाई र भैँसी पनि छुट्याउन गाह्रो हुन्छ होला, होइन। गाई के हो, भैँसी के हो, गाईको दुध के हो, भैँसीको दुध के हो, दुध दुध हो, सेतो छ, होइन। यो कहाँबाट आउँछ भन्ने कुरा कतिलाई थाहा नहुने पनि सक्ला सहरमा बस्नेहरूलाई। अनि अब मलाई दुध खान मन लाग्यो भनेपछि पुग्यो, बाबाआमाले गरेर ल्याइदिन्छन्, सधैँ बजारमा पाइरहेको छ, सधैँ भइरहेको छ भन्ने कुराहरू हुन्छ होला। तर त्यहाँ मरुभूमिमा बस्ने बालबालिकाले पनि त्यहीँ आएर जन्मेकाहरूले त्यस्तै सोचिरहेको थियो होला है। गयो बटुली ल्यायो पकायो, गयो बटुली ल्यायो पकायो, गयो बटुली ल्यायो पकायो, कति रमाइलो हुन्छ नि त है। म पनि आफ्नो किसानको छोरा हो, आफ्नो खेतबारी भन्दा घर वरिपरि खेतबारी छ, जे टिप्यो ल्यायो पकायो, जे टिप्यो ल्यायो, सधैँ त्यस्तो हुन्छ जस्तो लाग्थ्यो। त्यस कारणले मेरो हात अलि ठुलो छ क्या त्यो होइन, त्यस्तो कुरामा तरकारीहरू खाने कुरामा ल्याउने कुरामा, किनभने त्यस्तो ब्याकग्राउन्डबाट आएकोले अनि सधैँ यस्तै हुन्छ भन्ने मैले सोचिरहेको थिएँ नि त। अनि उनीहरूले पनि त्यस्तै सोचिरहेको थियो होला, हामीले त्यस्तो सोच्छौँ होला, अनि सधैँ जुटाउनुहुन्छ, सधैँ आउँछ भन्ने कुरा। तर त्यो चाहिँ क्षणिक समयको लागि थियो र त्यो अस्थायी थियो, तर त्यो कुरा उनीहरूले बुझेका थिएनन्। अनि परमेश्वरको तरिका र व्यवस्था हाम्रोभन्दा धेरै फरक हुन्छ है। 40 वर्षसम्म दिनुभएकोले जिन्दगीभरि दिएको भए नि हुन्थ्यो होला, अनि कतिलाई त त्यस्तै लागिरहेको थियो होला होइन। अब मिठो थियो कि थिएन हामी जान्दैनौँ, सधैँ एउटै खाँदाखेरि अब उस्तै पनि लाग्छ होला, एउटै त हामी पनि सधैँ एउटै खान्छौँ नि होइन, बिहान नि भात, भोलिको नि भात, भोलि नि भात, पर्सि नि भात होइन, भात सधैँ भात हो त हामी होइन। कहिलेकाहीँ रोटी खान्छौँ होला, अब ढिँडो त अब पाउन गाह्रो छ, अहिले भिआइपीले मात्रै ढिँडो खाने हो होइन, सधैँ भात भात भात। अनि विदेशीहरू छक्क पर्छ, तिमीहरू कसरी भात खान सक्छ सधैँ? हाम्रो सोचाइमा तरकारी त फरक छ नि, कहिलेकाहीँ तरकारी नै सेम हुन्छ होइन, अनि अचार, अनि त्यो विदेशीले हेर्दाखेरि त त्यो दाल पनि उस्तै उस्तै छ, तरकारी पनि उस्तै उस्तै छ, भात भात हो सधैँ। फेरि हामी भात धेरै अरू कुरा थोरै खान्छौँ, त्यो मन्न खाए जस्तै त होला नि, सधैँ हाम्रो पनि सधैँ त्यही एउटै खाइरहेछ खाइरहेछ खाइरहेछ, अनि दिक्क लागेको छैन हामीलाई फेरि तरकारी फरक भएपछि होइन, अनि हामीले फरक प्रकारले खाइरहन्छौँ। तर हामी यहाँ देख्न सक्छौँ कि हाम्रो तरिका र परमेश्वरको तरिका, हाम्रो व्यवस्था र परमेश्वरको व्यवस्था फरक छ। आमेन। अब प्रस्थान 16 अध्यायको 19 र 20 पदलाई हामी हेरौँ। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। कति बटुली राख्ने, अलि बढी बटुल्यौँ कि भन्ने कुरा, अनि अलि बढी बटुले। परमेश्वरले के भन्नुभएको थियो? तिमीहरू र तिमीहरूको परिवारलाई ठिक्क पुग्ने मात्रै बटुला भन्नुभएको थियो। अनि जुन दिन सबातभन्दा अगाडिको दिनमा उनीहरूले बटुल्नु पर्ने थियो भोलि सबातको लागि पनि, अनि उनीहरूले त्यो दिन बटुल्दाखेरि पनि आज र भोलिको लागि मात्रै बटुल्नु पर्ने थियो। अनि धेरैजनाले धेरै बटुलौँ भनेर बटुले, अनि त्यो चाहिँ गनाउन थाल्यो है, गनाउन थाल्यो। त्यस कारणले परमेश्वरले तपाईँलाई मलाई चाहिने कुरा दिनुहुन्छ अनि हाम्रो खाँचो पुरा गर्नुहुन्छ र उहाँको काम गर्ने तरिका छ। तर धेरैपल्ट हामी के गर्छौँ? लोभ गर्छौँ, लोभ गर्छौँ, अनि त्यो खेर जान्छ क्या। लोभ गर्छौँ, यो पनि मलाई चाहिन्छ, त्यो पनि मलाई चाहिन्छ भनेको छ, यता पनि राखेको छ, उता पनि राखेको छ, उता पनि राखेको छ, अनि खाने मान्छे हुँदैन, अनि फाल्नुपर्ने हुन्छ। तर त्यो कसैलाई बोलाएर दिइहाल्यो भने त्यसले खाइहाल्थ्यो होला है, त्यसले खाइहाल्थ्यो होला होइन, जवान मान्छेले खाइहाल्थ्यो होला। त्यस कारणले आजकल हामी के गर्छौँ भन्दाखेरि अब धेरै त्यस्तो मोमोहरू चाउमिनहरू त्यस्तो खाने चलनहरू छैन, अनि नभएको कारणले गर्दा त्यस्तो आए कसै कतै खाजा दिए भने अब उता छोड्न नि मिल्दैन, लिएर आउने, अनि लिएर आएपछि के गर्ने भन्दाखेरि अब त्यो फाल्नुभन्दा बरु अनि कसैलाई दिए त खान्छन् भनेर त्यसपछि बोलाएर कोही कोहीलाई हामी त्यसरी दिने चलन थियो। त्यो के हो त भन्दाखेरि त्यहाँ राख्यो भने गनाउँछ। अनि यिनीहरूले चाहिँ त्यहाँ अरूलाई बढी भएको अरूलाई बाँडिदिएको भए पनि हुन्थ्यो होला कि, हुन त सबैले पाइरहेछन् कसरी बाँड्ने, अन्त यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भनेको कारणले कतिपल्ट त्यो गनाउँछ, त्यो खेर जान्छ। अनि यहाँ पनि तिनीहरूले आफैले परमेश्वरमाथि भरोसा गर्न नसकेको कारणले, परमेश्वरको वचनलाई उनीहरूले नबुझेको कारणले अनि उनीहरूले बटुलेका खानेकुराहरू बढी त बटुले, तर के भयो, त्यो गनाउन थाल्यो, गन्ध आउन थाल्यो, अनि बिग्रेको कुरा हामी देख्छौँ। अब यहोशू 5:12 अघि पनि मैले पढिसकेँ, अनि यहाँ लेखिएको छ, तिनीहरूले त्यस दिनको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र इजरायलीहरूलाई मन्न कहिले पनि मिलेन। त्यहाँदेखि उसो इजरायलीहरूलाई मन्न मिलेन। अहिले पनि इजरायलीहरूलाई मन्न मिल्दैन, उनीहरूले आफैले कमाउनुपर्छ, आफै खेती किसानी गर्नुपर्छ। अनि तर त्यस सालदेखि तिनीहरूले कनान देशको अन्न खाए। आमेन। अनि आज त्यही इजरायलीहरू संसारभरि छरिएर रहेका छन्। अनि संसारका धेरै वैज्ञानिकहरूमा उनीहरू एकदमै बुद्धिजीवी मानिसहरू मानिन्छन्, वैज्ञानिकहरू मानिन्छन्। अनि यो टेक्नोलोजीको क्षेत्रमा है इजरायलीहरू, यहुदीहरू एकदमै माथि देखिन्छन् र उनीहरू एकदमै माथि माथि छन्, एकदमै धनी छन्, एकदमै उनीहरूले धेरै आशिष पाइरहेका छन्। अनि परमेश्वरले मन्न त रोकिदिनु भयो, तर उनीहरूको आशिष रोकिएन। आमेन। कहिलेकाहीँ तपाईँले मेरो सपोर्ट रोकिन सक्छ, कहिलेकाहीँ तपाईँहरू मेरो सहयोग रोकिन सक्छ, कहिलेकाहीँ तपाईँहरू मेरो कतिवटा कुरा स्रोतहरू बन्द हुन सक्छन्, जागिर जान सक्छ अथवा हामी जागिर छोड्नुपर्ने हुनसक्छ। तर परमेश्वरको आशिष, परमेश्वरले तपाईँलाई मलाई जुटाउने कुरा चाहिँ कहिल्यै पनि रोकिन्न। आमेन। अनि एक दिन मन्ना अचानक रोकियो, किनभने त्यो सीमित समयका लागि मात्रै थियो, अर्थात् अस्थायी, त्यो अस्थायी थियो, स्थायी थिएन। त्यस कारणले त्यो रोकियो, परमेश्वरले रोकिदिनु भयो। अस्थायी आशिषलाई स्थायी ठान्नु हुँदैन। सधैँ मलाई आइरहन्छ आइरहन्छ, मैले सधैँ काम पाइरहन्छु पाइरहन्छु भन्ने कुरा सोच्नु गलत हो। एक दिन काम है, एक दिन व्यवसाय, अनि त्यो रोकिन पनि सक्छ। सेवा, पैसा, सहयोग वा अवसरहरू परिवर्तन हुन सक्छन् है। अनि कहिले चाहिँ एकदम राम्रो हुनसक्छ, कहिलेकाहीँ घटी कमी पनि हुनसक्छ, अनि कहिलेकाहीँ सुख सुविधाहरू नपाउन पनि सकिन्छ। अनि आत्मिक रूपमा अल्छी बन्नु हुँदैन। प्रार्थना गर्ने कुरामा, परमेश्वरमा भरोसा गर्ने कुरामा, प्रभुमा अगाडि बढ्ने कुरामा कहिले पनि अल्छी हामी बन्नु हुँदैन। परमेश्वरलाई भनिरहनुपर्छ, परमेश्वरमा गइरहनुपर्छ, परमेश्वरको आज्ञा पालन गरिरहनुपर्छ है। आत्मिक जागृति आउनुपर्छ। अनि बुद्धिमानीपूर्वक भोलि के हुन्छ भनेर तयारी पनि गर्नुपर्ने हुन्छ। भोलि के हुन्छ है, भोलि अहिले जस्तै प्रशस्तै पैसा नहुन पनि सक्छ है, सधैँ पैसा नभइरहन पनि सक्ला, सधैँ खर्च गरिरहन पाउने अवस्था नआउन पनि सक्ला हैन। त्यस्तो दिन पनि आउला। अनि कहिले छोरा आउला र मोमो ल्याइदिएर खाउला, अथवा छोरी आउला र खानेकुरा ल्याइदिएर खाउला भन्ने दिन पनि आउन सक्छ। हिजो हाकिम भएर घुम्ने कुर्सीमा बसेको, भोलि त्यो घुम्ने कुर्सीमा सधैँ बस्न पाइन्छ भन्ने कुरा पनि नहुन सक्ला होइन। डाइरेक्टर भएर हाकिम भएर होइन खुट्टा हल्लाएर खाएको दिन नआउन पनि सक्ला। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि बुद्धिमानीपूर्वक भोलि के हुन्छ भनेर तयारी पनि गर्नुपर्ने रहेछ है। मैले यी दिनहरूमा विचार पनि गर्दै थिएँ, अब केही समयपछि अब काम होइन, मैले अब रिटायर हुने कुराहरू पनि छ, अब के हो कसो हो प्रार्थना गर्दै परमेश्वरसँग गर्दै गर्दाखेरि अनि परमेश्वरले यस्तो कुरा मलाई देखाउनु भयो है। मन्ना सधैँ आइरहँदैन है, मन्ना सधैँ बसिरहँदैन। अनि मन्ना परमेश्वरले एक दिन रोक्न पनि सक्नुहुन्छ है, एक दिन जागिर जान पनि सक्छ, व्यवसाय बन्द पनि हुनसक्छ, हाम्रो आम्दानी कहिलेकाहीँ रोकिन पनि सक्छ। तर परमेश्वरको आशिष रोकिन्न, तर हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ र परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नुपर्छ भन्ने कुरा परमेश्वरले मलाई यी दिनहरूमा देखाइरहनु भएको छ। हरेक अवस्थामा जिम्मेवारी लिन सिक्नु पनि पर्यो। दुःखमा, कष्टमा, वेदनामा अपुग हुँदा पनि खुसी हुन सक्नु पर्यो। हिजो हामी त्यो कराईको अगाडि, मासुको कराईको अगाडि बस्थ्यौँ, अगाउन्नेल खाउँथ्यौँ, गलागिद्द खान्थ्यौँ, ढ्याउ गरेर खान्थ्यौँ। अहिले त मासु किन्न नपाएको कति भइसक्यो, एक पाउ मासु किन्ने पैसा पनि छैन भनेर सुई सुई गर्नुपर्ने कुरा त छैन होला। कुनै दिन खान्थ्यौँ होला, परमेश्वरले त्यसरी जुटाउनु भयो। त्यो एउटा मौसम थियो, त्यो एउटा समय थियो, त्यो एउटा परमेश्वरको हाम्रो जीवनमा उहाँले दिनुभएको आशिष दिने तरिका थियो। तर अहिले एक पाउ मासु किन्ने नसक्ने अवस्था पनि हुन सक्ला। तर पनि हामी परमेश्वरमाथि भरोसा गर्ने कुरा, परमेश्वरलाई आदर गर्ने कुरा, परमेश्वरलाई है हामीले मान इज्जत दिने कुरा, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भनेर उहाँमाथि भरोसा गर्ने कुरामा कुनै कमी आउन दिनु हुँदैन। आमेन। आफ्नो भविष्य केवल मन्ना अर्थात् आशिषमाथि भर पर्ने बनाउनु हुँदैन, किनकि मन्ना एक दिन रोकिन सक्छ, त्यहाँ रोकियो तिनीहरूको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। अनि अब तेस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले आफ्ना जनहरूलाई परिपक्व बनाउन चाहनुहुन्छ है, परिपक्व है। अब मन्ना जुट्छ भनेको छ, बिहान गएछ, भाँडो लिएछ, बटुलेछ, आशिष आउँछ भनेको छ, सधैँ महिना महिनामा गएछ, सपोर्ट आउँछ भनेको छ, परमेश्वरले सपोर्ट जुटाउनुहुन्छ, सहायता गर्नुहुन्छ है। त्यो अफिसमा, त्यो मिसनमा, अनि त्यहाँ पैसा दिने रुख छ, बटुल्ने कुरा छ, त्यहाँ एटिएम कार्ड छ, जतिखेर गए पनि पैसा दिन्छ, पैसा आइहाल्छ, पैसा आउन सजिलो छ भन्ने कुराहरू कतिजनाले सोध्छन्, तर होइन, त्यो होइन। होइन, त्यो मेसिनमा जब तपाईँले पैसा हाल्नुहुन्छ त्यो मेसिनले पैसा दिन्छ नि त, होइन? तपाईँले जम्मा गरे हुनु पऱ्यो खातामा त्यहाँनिर है, सबै गयो एटिएममा, यत्रो 1 लाखको बिटो होइन, अहिले कति 1 लाख निकाल्न पाउँछ पाउँछ थाहा भएन मलाई, होइन, यत्रो बिटो निकाल्दै लाँदै निकाल्दै अनि चेकमा यति झोलाभरि यति पैसा निकालेर त्यो चाडबाडमा म है जाँदै गर्दाखेरि त्यहाँ कतिजनाले यति पैसा बिटो बिटो लिएर गएको म देख्छु क्या। त्यो किन भन्दा तिनीहरूले जम्मा गरेका थिए, जम्मा गरेपछि मेसिनले दिन्छ, अनि त्यो मेसिनमा एक दिन पैसा सिद्धिन्छ, तपाईँ खातामा एक दिन पैसा सिद्धिन्छ, मेरो खातामा नै पैसा सिद्धिन्छ। तर परमेश्वरले हरेक अवस्थामा तर तपाईँ र मलाई परिपक्व बनाउन चाहनुहुन्छ कि परिपक्व बनाउन चाहनुहुन्छ। मन्न बर्सिँदा पनि ठिकै छ, आफैले मेहनत गरेर खानुपर्दा पनि ठिकै छ भन्ने कुराहरू हामीले सोच्नु पर्यो, विचार गर्नु पर्यो र हामी परमेश्वरमा परिपक्व बन्नु पर्यो। अनि व्यवस्था 8 अध्यायको 2 र 3 पदले भन्छ, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। है, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न, आज्ञा मान्ने हृदय छ कि छैन भन्ने कुराहरू त्यसलाई जाँचेर हेर्नको निम्ति 40 वर्षसम्म है त्यो मरुभूमिमा घुमेको घुमे, घुमेको घुमे, घुमेको घुमे है, त्यहाँ दुध र मह बग्ने देशमा उनीहरू जान चाहन्छन्, कनान देशमा जान चाहन्छन्। कसै कयो भनाइमा जम्मा 11 दिन मात्रै लाग्थ्यो भन्ने कुराहरू पनि छ होइन। त्यो ठाउँमा तिनीहरू नपुगेर अनि त्यहाँ घुमेको घुमे, घुमेको घुमे परमेश्वरले मन्न वर्षाउनु भयो। मासु खान पाएनौँ भने बट्टाइ चरा पठाइदिनु भयो, पानी खान पाएनौँ भनेर परमेश्वरले चट्टान फुटाएर पानीहरू पनि दिनुभयो। तर कसरी तिमीहरूलाई डोराउनु भयो, कसरी तिमीहरूलाई आशिष दिनुभयो, कसरी तिमीहरूलाई संरक्षण गर्नुभयो, कसरी तिमीहरूलाई बचाउनु भयो, त्यो कुरा तिमीहरूले के गर, स्मरण गर भनेर परमेश्वरले यहाँ इजरायलीहरूलाई भन्ने हुनुहुन्छ। अनि उहाँले तिमीहरूलाई नम्र बनाउन अनि भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको थियो। आमेन। है, त्यो भोजनले मात्रै होइन, भोजनले मात्रै होइन, भोजनले मात्रै होइन, तर परमेश्वरको वचनले हामी तृप्त हुनुपर्छ भन्ने कुराहरू सिकाउनलाई परमेश्वरले यो कुराहरू गर्नुभएको थियो। अब तपाईँले विचार गर्नुभयो भने मैले पनि विचार गरेको पहिला होइन, एक्लो छोरो हुन्छ, हाम्रो बुवा पनि एक्लो छोरो हुनुहुन्थ्यो, एक्लो छोरो, अनि खेतीबारी प्रशस्तै, अनि त्यसपछि गएर 5जना छोरा जन्मे, अनि त्यही बाँड्नु पर्यो, अनि फेरि 5जना छोरा गर्ने, 2जना 3जना छोरा जन्मे, त्यही बाँड्दै बाँड्दै होइन, अनि पछि त्यो बाउले खाइ नसक्नु भएको सम्पत्ति होइन माथिदेखिबाट तल भ्याउनलाई कति गाह्रो हुन्थ्यो पहिला बाउको पालामा, पछि छोरा नातिको पालामा, अनि त्यसपछि गएर फेरि एक एकवटा घर बनाउन पनि ठाउँ नपाउला जस्तो हुन्छ। त्यस कारणले यो आशिष भन्ने कुरा, यो सबै कुरा स्रोत भन्ने कुरा, यो सबै कुरा सधैँ आइरहन्छ भन्ने कुरा होइन है, सधैँ आइरहन्छ भइरहन्छ भन्ने कुराहरू होइन। अनि यहाँ परमेश्वरले यहाँ यिनीहरूलाई नम्र बनाउनको निम्ति है उनीहरूलाई कतिपल्ट पीडित तुल्याउनु भएको कुरा, तिनीहरूलाई भोगाउँदा खुवाउनु भएको कुरा होइन, अनि जुन कुरा चाहिँ उनीहरूका पिता पुर्खाहरूलाई थाहा पनि थिएन कतिजनालाई, अनि उहाँले किन यसो गर्नुभयो भन्दाखेरि चाहिँ मानिस भोजनले मात्रै होइन, रोटीले मात्रै होइन, खानेकुराले मात्रै तृप्त हुने होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले ऊ जिउँछ अथवा जिउनुपर्छ भन्ने कुरा उनीहरूलाई बुझाउनलाई, सिकाउनलाई यी सबै कुराहरू परमप्रभु परमेश्वरले गर्नुभएको थियो। अनि मन्न एक आशिषका रूपमा त आयो, तथापि इजरायलीहरूलाई अरूमाथि निर्भर हुने बनायो है। आशिषको रूपमा त आयो, तर परमेश्वरमाथि निर्भर हुने, अरूमाथि निर्भर हुने बनायो है। बिहान जाऊ उठाउ ल्याऊ, बिहान जाऊ उठाउ ल्याऊ, अनि उहाँले वर्षाउन छोडिदिनु भयो भने अनि त्यो रोकियो भने सिद्धियो भन्ने त्यस्तो प्रकारको अनि परनिर्भरता त्यहाँ बनायो उनीहरूलाई। तर कनान देशमा उनीहरूले गरेको खेती किसानीले चाहिँ उनीहरूलाई आफ्नै खुट्टामा उभिन सिकायो। अब बिहान गएर कतिखेर झर्ला र खाउँला कति भनेर आकाशतिर हेर्नुपर्ने समय गयो, कतिखेर बोलाउला र देला भन्ने होइन, कतिखेर उसले पकेटमा हात हाल्ला र निकालेर पर्स, यसरी पर्स निकालेर अनि देला भनेर त्यो पर्सतिर हेर्ने, उसको हाततिर हेर्ने, पकेटतिर हेर्ने, उसले खाम गर्दा निकाल्छ कि निकाल्दैन भनेर त्यो हेरिरहने समय चाहिँ सिद्धियो। किनभने अब उनीहरू आफै काम गर्ने भए, आफै कमाउने भए, आफै मेहनत गर्ने भए, आफै पसिना बगाउने भए, अनि आफै अन्न उब्जनी गर्ने भए, अनि त्यसपछि तिनीहरूले भुटेको अन्न खाए भन्ने कुराहरू छ। अनि यहाँ पहिला मन्न खाँदाखेरि भुटेको खाथे खाथेन मलाई थाहा छैन, तर आफैले उब्जनी गरेपछि कहिले साग खाने, कहिले तरुल खाने, कहिले के खाने, कहिले धान खाने, कहिले गहुँ खाने, होइन, कहिले मकैको खाने, कहिले ढिँडो खाने होला, कहिले के खाने होला, कहिले रोटी खाने होला, अनि केक खाने होला, विभिन्न कुरा खाने कुराहरू होला। अनि ती कुराहरू उनीहरूले खाए, तर परमेश्वरले उनीहरूलाई आफ्नै खुट्टामा उभिने बनाउनु भयो। आमेन।
आफ्नै खुट्टामा उभिने बनाउनु भयो। भने कहिलेकाहीँ परमेश्वरले एउटा स्रोत बन्द गरेर अर्को नयाँ स्तरमा लैजान चाहनुहुन्छ, जुन इजरायलको जीवनमा हामीले देख्न सक्छौँ है। एउटा स्रोत बन्द गरिदिनु भयो, त्यो स्वर्गबाट आउने त्यो मन्ना, वर्षेनी मन्ना नै आउने स्रोत त बन्द गरिदिनु भयो। आउने हरेक कुरा त स्वर्गबाट नै आउने हो आशिष त, तर त्यो सधैँ रोटी आउने त्यो अन्न आउने कुरा चाहिँ रोकिदिनु भयो, मन्ना आउने कुरा। अनि त्यसपछि उहाँले अर्को स्तरमा लैजानु भयो, अर्को आशिषमा लैजानु भयो र दुध र मह बग्ने देश है, कस्तो होला, त्यति प्रशस्त भएको दुध है, यति धेरै दुध र खोलाको दुधको खोला बग्या त होइन होला, हो होइन होला, अनि महको खोला बग्या हो होइन, प्रशस्तै भनेको है, प्रशस्तै, यति धेरै दुध, यति धेरै मह, यति धेरै खानेकुरा, यति धेरै उनीहरूको आशिष है। अङ्गुर नै कति ठुल्ठुलाको कुराकानी गरेको छ नि त, मान्छे नै त्यहाँ एकदम डरलाग्दा भन्ने कुराहरू छ नि त। पहिले जासुस गर्न गएका दुईजना व्यक्तिहरूले बताएको कुरा अनुसार परमेश्वरले एउटा स्रोत बन्द गरेर अर्को नयाँ स्तरमा, नयाँ आशिषमा लानुभएको कुरा हामी देख्छौँ। विश्वास भनेको केवल हाम्रो जीवनमा चमत्कार हुनु मात्र होइन है, चमत्कार हुनु हाम्रो जीवनमा भनेको मात्रै होइन विश्वास भनेको। अनि हामीले बुद्धिपूर्वक काम गर्नु र आशिष पाउनु पनि हो। आमेन। बुद्धिपूर्वक काम गर्नु र आशिष पाउनु पनि हो। यसै कारण हामी परमप्रभुका जनहरू प्रभुले लैजान चाहनुभएको नयाँ स्तरमा जानका लागि तयार हुनुपर्छ है। परमेश्वरले कता लैजान चाहनुहुन्छ, कसरी अगाडि बढाउन चाहनुहुन्छ, कसरी उहाँले हामीलाई जिउन सिकाउन चाहनुहुन्छ, कसरी आशिष दिन चाहनुहुन्छ, त्यसमा तपाईँ र म जान तयार हुनुपर्छ है। सधैँ मन्न नै चाहियो प्रभु, मलाई त्यही मन्न चाहिन्छ, मन्न चाहिन्छ, म काम गर्न चाहन्न भन्ने कुरा होइन होला। प्रभुले जता लैजानुहुन्छ त्यतै तपाईँ र म जानुपर्छ। अनि हामीमा सिप, अनुशासन र आत्मिक परिपक्वता पनि विकास गर्दै जानुपर्छ हामीले। र हाम्रो सेवा कार्यमा पनि योजना र बुद्धि आवश्यक हुन्छ, जसले हामीलाई आत्मनिर्भर हुन सिकाउँछ। अनि हामीले योजना बनाउनु पर्यो, अनि हामीलाई बुद्धि पनि चाहिन्छ। अनि जुन मुताबिक हामी अगाडि बढ्यौँ भने हामी परनिर्भर होइन, हामी आत्मनिर्भर हामी हुन सक्छौँ। र अन्तमा अनि यदि इजरायलीहरूलाई जस्तै मन्ना वा आशिष तपाईँ र मेरो जीवनमा पनि रोकियो भने के तपाईँ र मेरो विश्वास अथवा परमेश्वरमाथिको भरोसा रोकिन्छ त? तपाईँको सपोर्ट रोकियो भने, तपाईँको काम बन्द भयो भने, तपाईँको व्यवसाय बन्द भयो भने के परमेश्वरमाथिको भरोसा रोकिन्छ त? तपाईँले परमेश्वरमाथि भरोसा गर्न छोड्नुहुन्छ त? परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराहरू भन्न तपाईँले छोड्नुहुन्छ त? हामीले छोड्दैनौँ, छोड्नु हुँदैन। अनि मन्ना वा आशिष वर्षने मौसमहरू रोकिन सक्छन् है। मन्ना वा आशिष वर्षने मौसमहरू रोकिन सक्छन्, तर हरेक मौसममा परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। आमेन। परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। अनि हामीले यहाँ फिलिपीमा हेऱ्यौँ भने पावलले के भन्छन्? फिलिपी 4 अध्यायमा त्यहाँ 10 पदमा पावलले के भन्छन्? उनले भनेको कुरा हामी एकपल्ट यहाँ हेरौँ। त्यो हामी हरेक मौसममा है परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ। हामी घटिन र बढ्न पनि जान्नुपर्छ। अनि उनले यहाँ 10 पदमा भन्छन्, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु है। हरेक परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि यो रहस्य उनले कसरी सिके भन्दै सबैको जवाब चाहिँ 13 पदमा छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। आमेन। जसले मलाई शक्ति दिनुहुन्छ, तपाईँलाई शक्ति दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, अनि उहाँमा नै हामी सबैले यो थोक गर्न सक्छौँ र हामीले गर्नुपर्छ।
अन्तमा हामी यो उपदेशक 11 अध्यायको 5 पदलाई हेर्नेछौँ। अनि बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रो होलान् भनी तिमी जान्दैनौ है। हामीले कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ बिउले काम गर्छ, कुन चाहिँ रोपिएको ठिक हुन्छ थाहा छैन है। कुन चाहिँ उम्रिन्छ, कुन चाहिँ उम्रिन्न थाहा छैन। कुनले फल दिन्छ अथवा दुवैले फल दिन्छ कि हामीलाई थाहा छैन। तर हाम्रो काम के हो? छर्ने हो। हाम्रो काम के हो? रोप्ने हो। हाम्रो काम के हो? मेहनत गर्ने हो। हाम्रो काम के हो? परमेश्वरमाथि भरोसा गर्ने हो। अनि परमेश्वरले जुटाउने वा दिने तरिका परिवर्तन गर्न सक्नुहुन्छ, तर उहाँ जहिले पनि जुटाउने परमेश्वर हुनुहुन्छ र उहाँले कहिल्यै पनि जुटाउन छोड्नुहुन्न। आमेन। तरिका फरक होला, तर उहाँले जुटाउन छोड्नुहुन्न। त्यस कारणले हामीले परमेश्वरमा मेहनत गर्नुपर्छ, परमेश्वरमा इमान्दार बन्नुपर्छ र परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँले जुटाउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। परमेश्वरमा इमान्दार बन्छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जब हामीले परमेश्वरलाई काम गर्न दिन्छौँ अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यस कारणले एउटा स्रोत, एउटा आशिष, एउटा सहयोग, एउटा जागिर, एउटा व्यवसाय बन्द होला है, बन्द हुन सक्छ, एउटा ढोका बन्द हुन सक्ला, तर परमेश्वरले सयौँ ढोकाहरू तपाईँहरू मेरो निम्ति खुल्ला गरिदिनुहुन्छ। सयौँ ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ। त्यस कारण हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले जुटाउने वा दिने तरिका परिवर्तन होला है, परिवर्तन हुन सक्ला, तर परमेश्वर जहिले पनि जुटाउने परमेश्वर हुनुहुन्छ। त्यस कारण हाम्रो परमेश्वरमा हामी भरोसा गरौँ, इमान्दार बनौँ र परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिउँ। आमेन।